घरको बाथरुममा लडेका भनिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल घरमा नभई ललितपुरको लाकुरी भन्ज्याङ स्थित टेरेस रिसोर्टमा लडेको खुलासा भएको छ। केही स्रोतका अनुसार प्रचण्ड आफ्ना छोरी ज्वाइँसहित नजिकका आफन्तसँग मंगलबार साँझ लाकुरी भन्ज्याङको टेरेस रिसोर्टमा रात बिताउने गरी गएका थिए। सोही क्रममा रिसोर्टमा लडेर प्रचण्ड घाइते भएको र तुरुन्तै मेडिसिटी अस्पताल ल्याइएको जानकारी आएको छ। गए राति रिसोर्टमा लडेर टाउकोमा चोट लागेपछि उनलाई मेडिसिटी अस्पताल ल्याइएको थियो। टाउकोमा ३ वटा टाँका लगाएपछि उनी फर्केका थिए। यद्यपि प्रचण्डको सचिवालयले भने उनी बाथरुममा लडेको जानकारी दिएको थियो, तर कहाँको बाथरुम भन्ने बारे केही पनि उल्लेख भने गरेको थिएन। साथै छोरी गंगा दाहालले पनि बुबा बाथरुममा लडेपछि चोट लागेको र ३ वटा टाँका लगाइएको सामाजिक सञ्जाल फेसबुकमा लेखेकी थिइन्। तर स्रोतहरूका अनुसार प्रचण्ड बाथरुममा नभई रिसोर्टमा लडेको प्रष्ट भएको छ।